आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ लक्ष्मी सिंह मल्ल। उहाँ बालमन्दिर मावि दमौली ब्यास 2 को प्रधानाध्यापक रहेर काम गरिसक्नु भएको छ। दरबन्दी न्यून भएका बेलामा महिलाले प्रधानाध्यापक भएर एउटा प्रस्तावित विद्यालय केही वर्ष सञ्चालन गर्नुभयो। उहाँसँग त्यो अनुभव छ। आज उहाँसँग खास गरी महिला प्रधानाध्यापककै बारेमा कुराकानी हुन्छ। हामीसँग त्यति धेरै महिला प्रधानाध्यापक हामी भएको पाउँदैनौँ। जहाँ हुनुहुन्छ राम्ररी इन्करेज भएको पनि पाउँदैनौँ। यो कुरा म दुःख साथ भन्दैछु। लक्ष्मी म्याम, यहाँलाई स्वागत छ तनहुँ संवादमा।
धन्यवाद सर, सम्पूर्ण श्रोतावृन्द मेरो धन्यवाद चाहिँ नमस्कार छ। सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार छ।
दर्शक, तपाईँसँग आज तपाईँ यस्तो मान्छे हुनुभयो कि मेरो चाहिँ 132, 33, 34 कति गयो, त्यसमा चाहिँ पूर्व प्रधानाध्यापक महिला तपाईँ हो फर्स्ट।
हजुर हजुर, Thank you.
र तपाईँलाई यो दसैँ अगाडि नै अतिथि बनाऊँ भन्ने थियो, आज साथ दिनुभयो, ठिक छ। मैले अरू लामो कुरा नगरिकन बालमन्दिर माध्यमिक विद्यालय के अरे को एउटा सजिलो विद्यालयमा पढाएर खानुभएको थियो। बालमन्दिरमा यहाँलाई प्रधानाध्यापक बनाइयो, त्यो कस्तो कस्तो र अनुभव चाहिँ?
अनुभव चाहिँ भन्नुपर्दा चाहिँ अब केही अप्ठ्यारोहरू पनि भए, केही चाहिँ मैले सिक्ने अनुभव अझै धेरै पाएँ। यसले मलाई चाहिँ एउटा चाहिँ अझै मजबुत बनायो होइन। म जब 2071 सालमा निर्मल माविमा मैले 11 वर्ष लगभग निजी स्रोत र सट्टा र अस्थायी गरेर यसरी गरेर 11 वर्ष त्यहाँ बिताएँ। मेरो चाहिँ एनर्जेटिक समय भनेको निर्मल मावि हो। र त्यहाँ रहँदा पनि म निजीमा रहँदा पनि त्यो विद्यालयले त्यहाँ चाहिँ एकदमै म एउटा आफूले चाहिँ मैले एउटा मजबुत एउटा बलियो चाहिँ त्यहाँको चाहिँ एउटा म्यान पावरको रूपमा मैले स्थापित गरिसकेको थिएँ।
ठुलो स्कुल निर्मललाई त एकता कता हेडमास्टरको स्कुल पनि भन्थे,
ठुलो ठुलै हजुर भन्थे, तर उहाँ हेडमास्टर रमेशचन्द्र हड्खले मैले किन मान्छु भन्दाखेरि उहाँ एउटा चाहिँ स्वतन्त्र व्यक्तिलाई अगाडि बढाउनु पर्छ, अवसर दिनुपर्छ भन्ने एउटा उहाँको चाहिँ सोचाइ कारणले गर्दा त्यो कुरामा म उहाँको चाहिँ एकदमै प्रशंसा गर्छु है।
अन्त लोकतान्त्रिक टाइप हो।
हजुर, लोकतान्त्रिक डेमोक्रेटिक उहाँको चाहिँ जो विचार एकदमै मजबुत छ उहाँमा। त्यो यसरी चाहिँ त्यो म निजीको शिक्षक भए तापनि मैले चाहिँ आफूले चाहिँ एकदमै आफ्नो कामले भनौँ वा के भनौँ निकै चाहिँ मन सबै साथीहरूले मन पराउनुहुन्थ्यो, शिक्षक अभिभावक सबैले। र त्यस कारणले पनि निजीमा रहेर पनि मैले निकै सम्मान पाएको थिएँ। अवसरहरू विभिन्न अवसरहरू मैले चाहिँ त्यहाँ पाएँ। र त्यसपछि म थाहै भएर त्यहाँ दरबन्दी नहुँदा चाहिँ म चाहिँ बालमन्दिर माविमा आउनु पर्यो। र यहाँको अवस्था थाहै नियुक्ति लिएर त्यस पहिला चाहिँ म थप्रेकमा थिएँ, थप्रेकमा अमरज्योति थप्रेकमा है, तल्लीपोखरी भन्ने ठाउँमा।
थायी नियुक्ति लिएर यहाँ आउनु भएको,
त्यसपछि म यहाँ चाहिँ थाहै त्यसपछि त्यहाँ सरुवा लिएर यता बालमन्दिरमा चाहिँ 2071 सालमा आइपुगेको।
सिधै प्रधानाध्यापक बन्नुभयो।
सिधै होइन, पहिला शिक्षक रूपमा म आइपुगेँ असोज 8 गते 2071 सालमा। अनि त्यस पश्चात चाहिँ म चाहिँ यहाँको वातावरण सब धेरै महिलाहरू हुनुहुन्थ्यो, 3जना चाहिँ पुरुष शिक्षक हुनुहुन्थ्यो, बाँकी सबै महिलाहरू हुनुहुन्थ्यो र महिलाले चलाएको विद्यालय पनि यही हो। यसरी चाहिँ हामीले जिल्लामा विष्णु भण्डारी, उहाँभन्दा अघि पार्वती कोइराला, त्यसपछि उहाँभन्दा अघि त्यसपछि त्यो मैयादेवी पाण्डे म्याम हुनुहुन्थ्यो, उहाँको अहिले मृत्यु भइसकेको छ।
विष्णु भण्डारीले
त्यो यसरी चाहिँ महिलाले अगाडि बढाएको विद्यालय र यसको विद्यालय सङ्ख्या निकै राम्रो भएको थियो। र अब चाहिँ त्यहाँ दरबन्दी नभएको अवस्थामा म चाहिँ निमाविको माथिल्लो दरबन्दी थिएन, माविको थिएन। त्यसपछि आएर अब योग्यता कुरा सबै कुरा हेर्दाखेरि चाहिँ यहाँको व्यवस्थापन समितिले चाहिँ मलाई प्रस्ताव राख्नुभयो र म अनुभवहीन हुँदा पनि मैले आफूले चाहिँ अगाडि सारेँ, म गर्न सक्छु भन्ने कुराहरू चाहिँ मैले सोचेर मैले आफूले चाहिँ अगाडि सारेको।
यहाँले पढालेखा अध्यक्ष पाउनु भएको थियो नि सूर्यनाथ खनालजी।
पाएँ। उहाँ नि चाहिँ अब माविनी भएर पनि काम गरिसक्ने व्यक्ति हुनुहुन्छ र उहाँले चाहिँ शिक्षा बुझेको हुनाले हामीले काम गर्न पनि निकै सजिलो भयो विद्यालयलाई अगाडि बढाउन।
त्यो यहाँभन्दा अगाडि प्रधानाध्यापक महिला भए पनि उहाँको रिटायर्ड हुने बेला भएको थियो। यहाँ त भर्खर सेवा प्रवेश गर्नुभएको फर्मल्ली होइन आएको उसबाट कुरा गऱ्यो भने अब त्यो 9-10 चलेको छ, न्यून माध्यममा 2 दरबन्दी छन्, अब विषयगत शिक्षक कता, दरबन्दी फुलफिलमेन्ट कता, त्यो बेलामा अलि डर लागेन?
डर त लाग्यो सर, तर जहाँ चाह वहाँ राह हुन्छ भन्ने चाहिँ एउटा चाहिँ हामीले बुझ्नुपर्छ है। त्यो कुरा मैले चाहिँ जहिले पनि उ गर्छु।
एउटा त त्यो चाहिँ अब त्यो फेज, त्यो हाम्रो स्टार्टिङ फेज थियो होइन, बाल मन्दिरको चाहिँ अब प्रस्तावमा लैजानु पर्ने। 9 कक्षा म आउँदाखेरि 9 कक्षा चाहिँ रनिङ भइरहेको थियो। इङ्ग्लिसको चाहिँ अब दरबन्दी थिएन होइन, म्याथको चाहिँ प्राविको साथीहरूले चलाइरहनु भएको थियो। त्यो अवस्था पनि साथीहरूमा चाहिँ तल्लो तहको भए पनि प्रावि तह भए पनि उहाँहरूमा एकता माथिल्लो थियो। त्यस कारणले गर्दा पनि दुई चारजना साथीहरूलाई हातमा लिएर सहयोग, उहाँहरूको सहयोगमा मैले चाहिँ हाँकेको हो यो।
फेरि तपाईँले अहिले पनि त्यहीँ पढाउनुहुन्छ, अहिले पनि त्यहीँ पढाउनुहुन्छ, त्यहाँ त शिक्षकको नेतृत्व गर्ने व्यक्तित्व पनि हुनुहुन्थ्यो।
र पहिलो एससी रिजल्ट पनि हाम्रो 100% भएको थियो। हजुर, हुनुहुन्थ्यो। हाम्रो बालमन्दिर स्कुल त्यति बेला सानो विद्यालय भने तापनि अब चाहिँ दर्रा चाहिँ शिक्षक नेताहरू हुनुहुन्छ भन्ने कुरा यो जिल्लामा नै भन्ने गर्नुहुन्थ्यो।
यहाँले प्रधानाध्यापकको जिम्मेवारी लिँदा विद्यार्थी कति थिए र राजीनामा गर्दा अथवा कार्यविधि अवधि नथपिँदा कति विद्यार्थी भए?
म त्यहाँ छिर्दाखेरि लगभग 450 हाराहारीमा चाहिँ विद्यार्थी थिए छिर्दाखेरि है, त्यति बेला 9 कक्षासम्म रनिङ भइरहेको थियो। र मैले छोड्दाखेरि 563 अन्तिममा मेरो चाहिँ थियो 10 कक्षासम्मको विद्यार्थीहरू। र अहिले हाल आएर चाहिँ 11-12सम्म चाहिँ त्यो बादर मिलेर हामी 11-12 चाहिँ हामीले चाहिँ चलाइरहेको अवस्था छ।
त्यो बेलामा विद्यार्थी बढ्नुमा यहाँले प्रधानाध्यापकको जिम्मेवारी लिँदा एउटा सङ्ख्या र छोड्दाखेरिको एउटा सङ्ख्या भए हुनाले सङ्ख्या त बढोत्तरी भयो।
हजुर,
के त्यस्तो के ठान्नुहुन्छ, त्यो विद्यार्थी कसरी बढाउनु भयो?
अब यो विद्यार्थीहरू यसरी हामीले बुझौँ कि कुनै चाहिँ मैले हाम्रा विगतका साथीहरू जस्तो विष्णु भण्डारी भयो, उहाँले 17 वर्ष चाहिँ प्रको रूपमा चाहिँ उहाँले बालमन्दिर चलाउनु भयो है। उहाँको पनि उत्तिकै महत्त्वपूर्ण योगदान मैले अहिले यहाँ उहाँलाई सम्झिन चाहन्छु छ है।
छ छ छ एकदम छ।
यो तपाईँ सबै यो समाजले बुझेको कुरा हो है, हामीले उहाँलाई धन्यवाद दिनैपर्छ। यसरी चाहिँ फर्मली यसरी चाहिँ एस्टाब्लिस गर्नमा उहाँको महत्त्वपूर्ण भूमिका छ। र बालमन्दिरको विषयमा हेर्नु, बालमन्दिरमा कहिले पनि बच्चाहरूको अभाव त थिएन है। अलिकति बुझाइ के थियो, सत्यवती गार्डन भएको हुनाले अलिक ओझेलमा परे मात्रै हो।
त्यसको तप्किनेले
हजुर, यहाँका महिला शिक्षकहरू इमान्दारीपूर्वक चाहिँ त्यो आफ्नो ड्युटी गरिरहनु भएको थियो भन्ने कुरा यो पनि प्रष्ट हुन्छ विद्यार्थी सङ्ख्या हेर्दाखेरि। र मैले आएर पनि केही त्यसमा चाहिँ इँटा थप्ने काम गरेँ। त्यसपछि चाहिँ मेरा सिनियर सरहरू आउनुभयो, उहाँ प्रभुहरू हुनुहुन्छ, उहाँका नयाँ नयाँ योजनाले पनि अब विद्यार्थीहरूलाई केही चाहिँ सङ्ख्या बढ्न मद्दत गरेको छ।
यहाँ मसँग सहमत हुनुहुन्छ कि हुनुहुन्न? महिला प्रधानाध्यापक त खासै देखिँदैन नि, किन होला यस्तो भयो?
यो सबैले बुझेको कुरा हो। महिला नेतृत्व नेतृत्वमा देख्न नचाहेको हो हाम्रो चाहिँ उसले भन्नु, समाजले भन्नु पर्यो होइन। अझै पनि नपत्याएको हुनसक्छ होइन, अझै नपचाएको घरबाटै सुरु हुन्छ।
महिलालाई नपत्याएको, नपचाएको
एउटा चाहिँ छोरी जन्मिँदाखेरि ए छोरी पो हो भन्ने कुराहरू हुन्छ। छोरा जन्मिँदा चाहिँ कति हर्षोल्लासका साथमा चाहिँ त्यो घरमा चाहिँ छैटी गर्नेदेखि लिएर छैटी पनि जो छैटी हुन्छ नि, छैटी पनि छोरीको चाहिँ गरिन्न क्या, छोरा गरिन्छ।
गरिन्
भनेपछि यहाँ भाग्यता छोराको मात्रै चिन्ता रहेछ त भविष्य भनेपछि त्यस्तो परिवारमा त्यो संस्कारमा छोरी र छोरालाई विभेद गरेर बा आमाबाटै नै चाहिँ हुर्काइ हुन्छ भने त्यही परिवारको पुरुष भोलि गएर समाजमा नेतृत्व लिन्छ। अनि त्यसले चाहिँ महिलालाई अगाडि बढ्ने कुरै हुँदैन नि भने क्या, महिलालाई नेतृत्वमा देख्ने कुरै हुँदैन नि भने।
भन्दा हामी लोकतान्त्रिक छैनौँ,
हाम्रो बुझाइ अलिकति चाहिँ हजुर एकदम एकदम छैन, छैन, पक्कै छैन।
हाम्रो बुझाइ प्रजातान्त्रिक त्यो आचरण त्यो छैन।
व्यवस्था आयो विचार त्यही छ, व्यवस्था आयो विचार त्यही छ।
मलाई के याद छ भने एकजना महिला, अब यो यही जिल्लाको भनौँ, मैले पालिका पनि भनिनँ, एकजना महिला प्रधानाध्यापक बन्नुभयो सदरमुकाममा होइन, दायाँ बायाँ, तर उहाँलाई चाहिँ त्यो उहाँको पदावधि त्यो हुन्छ नि 3 वर्ष 5 वर्ष के छ नि, त्यो सकिन केही समय बाँकी थियो।
हजुर
तपाईँले चाहिँ अब तपाईँको कार्यविधि थपिन्न है, तपाईँको चाहिँ हेडमास्टरी नवीकरण हुँदैन है भनेर डिस्करेज गरेको थाहा छ क्या।
हजुर, थाहा छ,
अब यो महिलाहरूलाई यो क्षमताले जान्छन्
थाहा छ। अन्य विभिन्न ठाउँमा पनि त्यो कुरा भइरहेछ होइन, मैले सुनिरहेको छु पनि होइन, हामी सुनिरहेको कुरा हो।
कि एउटा कारण त म लाज नमानिकन यो कुरा अप्ठ्यारो नमानिकन भन्छु, एउटा पारदर्शिताको सवाल पनि एउटा हो।
एकदमै हो सर। महिला हुँदा चाहिँ एक पैसा यता र उता हुँदैन। अब अलिकति यहाँ म सबैले अनर्थ नमान्ने होला, प्रविधि कुरा पनि हो क्या, एउटा कुरा हुँदैन हुँदैन, केही त इमान्दार पनि हुनुहुन्छ होइन।
त्यसो भनेर फेरि त्यो हामीले सबै लाञ्छित गर्न हुँदैन।
समितिले काम गर्न पुरुषसँग चाहिँ अलिक सहज हुन्छ कि जस्तो लाग्छ महिलाहरूभन्दा। महिलाहरू चाहिँ म आफै हेडमास्टर रहँदाखेरि समितिहरूले पनि अब कहिले पनि मसँग एक कप चिया खामै भन्ने कुरा पनि गर्नु भएन, मैले पनि खुवाएन होइन स्कुलको पैसाबाट है, त्यसरी बुझ्नु न।
महिलाहरूलाई लिएर हिँड्ने कुरा पनि अप्ठ्यारा, केही अप्ठ्यारा पाटाहरू छन्, असजिलो छ।
अप्ठ्यारो पाटाहरू छ, पक्कै छ, पक्कै छ। किन अब समितिसँग त अब हामी चाहिँ अब चिया पसलमा बस्न, होटलमा खाजा खान हामी त महिलाहरू अब यताउता चाहिँ त्यो अप्ठ्यारै चाहिँ हुन्छ है। अब पुरुष हेडमास्टर भएपछि त अब सँगै हिँड्नु नि पाइयो, खाजा खान नि पाइयो, सबै कुरा हुनसक्छ। फेरि यो सबैलाई लागु होइन है, फेरि यसरी बुझ्नु होला।
यो यहाँ शिक्षित हुनुभयो, कतिपय विद्यालयमा वार्षिकोत्सवमा गयो, फ्लोरमा टन्नै महिला हुनुहुन्छ, मञ्च हेऱ्यो भने टन्नै पुरुष हुनुहुन्छ।
हजुर,
त्यो बेला यहाँलाई एउटा स्वतन्त्र नागरिकको हैसियतले, एउटा सचेत नागरिकको हैसियतले त्यो देख्दा, त्यो हेर्दा यहाँलाई कस्तो लाग्छ?
कस्तो भनौँ, मैले त के कसरी बुझेको छु भन्दाखेरि अझै पनि समाजमा परिवर्तन हुनै आवश्यक छ भन्ने कुराहरू मैले बुझ्छु होइन। पुरुष अझै पनि चाहिँ महिलालाई चाहिँ अब महिलाभन्दा माथि नै आफू देख्न चाहन्छ, महिलालाई माथि देख्न चाहन्न भन्ने कुरा यसरी बुझ्नु पर्यो है। जबकि महिलाले हामीलाई महिलाहरूलाई सानैदेखिबाट घर परिवारबाट के सिकाइएको हुन्छ, काम गर्न सिकाइएको हुन्छ। काम गर, काम गरेर आफ्नो प्रुभ गर्ने हो, चाहे घरमा होस् चाहे माइतमा होस्, सानैदेखिबाट काम गराउन सिकाइएको हुन्छ नि। पद लिन भन्ने कुरा सिकाइएको हुँदैन क्या। तर पुरुषलाई बसेर टेबलमा तपाईँले टक्कै तपाईँकै कुरा गर्दै गएर घरमा गएर म्याडमले ठ्याक्कै टेबलमा खाना दिनुहुन्छ होला, तपाईँले पनि कहिले म्याडमलाई त तिमी बस म पस्किन्छु भन्ने कहिले अवसर दिनुभएको छ?
त्यो नहुन नै सक्छ,
यो क्वेसनमा तपाईँले तेर्साएँ कि होइन।
त्यो नहुन पनि सक्छ कहिले।
त्यस्तो वातावरण हुर्केपछि, त्यस्तो वातावरण हुर्केको पुरुषले अनि समाजमा पनि त्यही व्यवहार गर्छ नि त। महिलालाई अगाडि ल्याउँ, महिलालाई गरौँ भन्ने कुराहरू चाहिँ कमै देखिन्छ, कमै ठाउँमा देखिन्छ।
व्यक्ति पनि इङ्गित नगरौँ, काठमाडौँ भ्याली 3 जिल्ला भयो, एकजना महिला प्रजीय हुनुहुन्थ्यो,
हजुर,
सिडिओ कार्यालयको परिसरभित्रै छिरेर एकजना सुटबुट लगाएको मान्छेले, पढालेखा मान्छेले सिडिओ साहब खोइ भनेर सिडिओ साहबलाई नै सोधेछन् क्या। भन्दा महिला सिडिओ हुनसक्छ भन्ने हेक्का पनि रहेनछ नि त।
रहेनछ। हजुर, एकदम
त्यस कारणले अब हेडमास्टर पनि महिला भन्ने कुरा त्यस्तै हो कि
त्यस्तै हो सर, त्यस्तै हो। कति
भन्दा अब सामान्यतया ख्याल गर्न सकिन्छ नि त होइन, व्यक्तित्व त्यही खालको छ, लबाई ड्रेसहरू त्यही छ, सिडिओ साहब खोइ भएर सिडिओ साहब नै सोधिएछ,
त्यस्तै कुराहरू मसँग भइरहेछ कि भयो पनि, हुन्थ्यो पनि पहिला है।
त्यो बताउनु नि त त्यस्तो
विद्यालयमा छिर्दाखेरि त्यहाँ पुरुष सरहरू हुँदाखेरि त्यहाँ पुरुष सर पक्कै पनि पुरुष होला हेडमास्टर भन्ने कुराहरू त्यहाँको आउने भनौँ न हेडमास्टर पनि हजुर मनोविज्ञान या त्यसै छिर्दै मान्छेहरू।
त्यस्तो मनोविज्ञान ल्याएर छिर्थ्यो मान्छे।
अनि म आफैले सोध्थेँ क्या, हेड सर कहाँ हुनुहुन्छ भनेर सोध्थेँ क्या है। भनेपछि अझै पनि महिलाले गर्न सक्छन् भन्ने कुराहरू एउटा चाहिँ विश्वास चाहिँ हामीले जगाउन सकेका होइनौँ कि वा चाहिँ कसो हो है। अझै पनि परिवर्तन, धेरै परिवर्तनको आवश्यकता छ।
भन्दा तपाईँले भनेअनुसार हाम्रो समाजमा खास विकास भएको छैन,
छैन। विकास भनेको पूर्वाधारको विकास मात्रै हुँदैन कि विकास के हो भन्दाखेरि तपाईँको विचारमा पनि विकास हुन पर्यो नि, विकास आचरण विकास हुन पर्यो, व्यवहार विकास हुन सक्नु पर्यो, संस्कार विकास हुन पर्यो,
आचरणमा विकास हुनु पर्यो, संस्कार र संस्कृतिमा हुनु पर्यो, समाज निर्माणमा देखिनु पर्यो, समृद्ध समाज धनी भएर भएन नि,
देख्नु पर्यो। आज तपाईँले मलाई 11 बजे बोलाउनु भयो, घरका मान्छेले भन्न सक्नु पर्थ्यो तिमी आज आफ्नो तयारी गर है, छिटो जाऊ समयमा भन्न सक्नु पर्थ्यो। सबै काम गरेर भ्याएर चाहिँ बल्ल म आउनु पाउँछु यहाँ। तर पुरुष भएको भए है,
पुरुष भएको भए भनेको बेलामा यद्यपि तपाईँ टाइममा आउनुभयो, अब त्यो त्यसलाई उदाहरणको लागि त्यो खालको कुरा भन्दा सहयोगी बन्ने कुराहरू त्यति सजिलो छैन सबैलाई।
एउटा उदाहरणको लागि होइन, सहयोगी भन्ने कुराहरू जति महिला सहयोगी हुन्छन् र महिला जति सहयोगी हुन्छन् र आफ्नो श्रीमानको सफलतामा महिलाहरू जति गर्व गर्छन् र उहाँहरूले अगाडि बढाउनुमा जति चाहिँ एउटा सहयोगी बनेर चाहिँ उहाँहरूले काम गर्नुहुन्छ महिलाहरूले, त्यति चाहिँ पुरुषबाट हुँदैन कि।
श्रीमान र श्रीमतीको कुरामा श्रीमतीको अपेक्षा र श्रीमानको अपेक्षा के के हुन्छ त्यो राखिदिउँ न। सामाजिक रूपमा कुरा गरेँ मैले।
हजुर, अब
श्रीमानले के चाहन्छन् र श्रीमतीले के चाहन्छन्?
श्रीमानले त एउटा अब अहिलेको चाहिँ परिवेशमा चाहिँ आर्थिक रूपमा चाहिँ आर्थिक रूपमा परिवारले पनि सहयोग गर्ने खालको महिलाहरू होइन श्रीमती चाहेकै छन् अहिलेको चाहिँ उसमा त। र सँगसँगै चाहिँ घर काम पनि सबै भ्याउने, बच्चा बच्ची हेर्ने सबै त्यो पनि त्यो फेरि जोडियो क्या। कहिलेकाहीँ मलाई लाग्छ कि यो महिलाले आर्थिक स्वतन्त्रता खोज्दाखेरि अलिकति चाहिँ जिम्मेवारी अझ थपियो कि जस्तो मलाई लागिरहेछ होइन। आर्थिक रूपमा स्वतन्त्र भए जागिर पनि गर्न थाले, तर उसको चाहिँ घर जुन पारिवारिक जो जिम्मेवारी छ, बच्चा बच्ची हेर्नेदेखि लिएर सबै कुरा हेर्नेदेखि लिएर त्यसमा त कमी आएन नि। त्यसमा त पुरुषले म पनि गर्छु त भन्न कमीले भन्छन् होइन। त्यस कारणले महिलाले के चाहन्छ, घर कमसेकम उसले बाहिर गएर पुरुष महिलाले पनि पुरुषसँग सँगै बाहिर जागिर गरेको छ भने अथवा नगरे पनि घरमा त सहयोग त हुनु पर्यो, सहयोगी हुनुपर्छ भन्ने कुराहरू मलाई लाग्छ।
यहाँले नढाँटी भन्नु है त, यद्यपि ढाँट्ने खालको यहाँको बानी व्यवहार छैन। म यसो हेर्दाखेरि चाहिँ श्रीमतीले अपेक्षा गरेको चाहिँ प्रेम र श्रीमानले अपेक्षा गरेको मर्यादा हो।
हजुर,
के यहाँले के भन्नुहुन्छ? मैले बुझेको त्यस्तो यसो मान्छेको सरसरी कुरा बुझ्दाखेरि चाहिँ महिलाले चाहिँ माया र प्रेम प्रशस्त अपेक्षा गर्ने, श्रीमानले चाहिँ श्रीमतीबाट चाहिँ आफूले प्रेम दिइसकेपछि मेरो मर्यादा
मर्यादा त हजुर हजुर अब गर्छ, एकदमै गर्छ।
त्यो अपेक्षा गर्छ।
प्रेम चाहियो, सम्मानजनक शब्दहरू होइन, सम्मानजनक शब्दहरूको म अपेक्षा गर्छु।
चाहियो।
श्रीमती हो भन्दैमा चाहिँ होच्याएर बोल्ने खालको होइन। हामीले श्रीमान हजुरले हजुर र मजुर लगाएर श्रीमानसँग बोल्नुपर्छ, श्रीमानले त भन्न चाहिँ पछाडि पर्दैन होइन।
श्रीमानलाई हजुर लगाउनु पर्ने,
त्यही नै त्यो डिफ्रेन्स आइसकेको छ नि सम्बोधन गर्ने कुरामा पनि। श्रीमानले हामीले हजुर भन्छौँ होइन, पछि बस्यो खाइबस्यो भनेर भनेर सम्बोधन गर्छौँ।
श्रीमानले हँदै भने तिमी हो,
तिमी हँदै भने असाध्यै भने तिमी हो, रिसायो भने झन् तममा झर्छन् होइन। तर हामीले त्यो बोल्न पाउँदैनौँ नि त। त्यही नै फरक भयो, त्यही डिफ्रेन्स त्यही छ, त्यही विभेद लुकेको छ,
घरभित्र त्यस्तो छ भने बाहिर के हो नि त, हुने कुरो भएन नि।
भएन। त्यही महिलाहरू बाहिर गएर त्यही महिला हुन्, बाहिर गएर पुरुष त्यही पुरुष हुन्, किनभने समाज आफ्नै हो। समाज कस्तो हुनसक्छ?
त्यही कुरा छोराछोरीले सिकेर जानु
मर्यादा भन्ने कुराहरू गर्नुभयो तपाईँले। मर्यादा पुरुषले महिलालाई दुवै लाग्छ कि यो मर्यादा कुराहरू गरेर अपेक्षा हजुर, तर दुवैलाई यो चाहिँ महिला पुरुष दुवैको लागि हजुर एकदमै एकदमै।
त्यो मैले त अपेक्षा कुरा मात्रै गरेको, मैले चाहिँ पारस्परिक मर्यादाको कुरा हो नि।
अरू कुरा म जान्दिनँ, म के जान्छु भन्दाखेरि मर्यादामा पुरुष महिला दुवै बस्नुपर्छ
तपाईँ अलिकति होइन, हामीले एउटा त्यो होइन वंश हेऱ्यो भने यहाँ चाहिँ राजखलकभित्र पर्नुहुन्छ।
हजुर।
नेपालीकरण हुनुभन्दा पहिलाको चाहिँ होइन मल्लहरू, सेनहरू चाहिँ ठकुरी, त्यो खालको कुरा अलिअलि आएर त होइन नि तपाईँलाई, त्यस्तो आएर त होइन नि।
त्यस्तो होइन, त्यस्तो होइन, एउटा
मैले अन्यथा सोचेको होइन, फेरि तपाईँ के भन्नुहुन्छ भन्ने खालको कुरा।
होइन त्यस्तो होइन, ठिकै हो हजुर कुरा। अब तिन पुस्ते हाम्रो छँदैछ, इतिहास छँदैछ होइन। अब सेन उता खुम्री राज्यको चाहिँ म त्यहाँको छोरी नै हो। अब यता गलकोट राज्यको चाहिँ म नाति नै हो त्यता होइन, बाबु भनेपछि त्यस्तो होइन।
र यहाँ भारतमा पढ्न पाउनुभयो, के पाउनुभयो त्यहाँको र यहाँको फरक बताउनु के हो?
भारतमा पढ्नु को कारण छ सर है, त्यो बाध्यताले हो होइन। के बाध्यता भन्दाखेरि त्यो पनि होइन, त्यो पनि म जान्छु कसरी फरक पनि कुरा गर्छु म थोरै, म यसमा पनि बोल्न चाहेँ है।
होइन, मैले त्यो कुरा गरिनँ, त्यहाँ र यहाँको फरकको कुरा।
मेरो बुवा आफै लाउरे मान्छे होइन, र पढ्नुपर्छ भन्ने कुराहरू उहाँले बुझ्नुभएको थियो। भारतमा लाउरे रहँदाखेरि छोराछोरी पढ्नुपर्छ। अनि त्यो मान्यताले जब उहाँ छुट्टीमा आउनुभयो त्यति बेला चाहिँ मेरो ठुलो दिदी, म त स्कुल हिँडेको थिएन, ठुलो दिदी एक वर्ष चाहिँ घर बस्नु पऱ्यो है। किन बस्नु पऱ्यो भन्दाखेरि दुर्गम ठाउँ रोल्पा जिल्ला होइन, किताबै नआइदिने समयमा, त्यस कारणले ओहो बच्चाहरूको पढाइ बिग्रिन्छ भन्ने बुवाले चाहिँ लानुभएको थियो होइन। त्यसपछि आएर हामी त्यहाँ गएर मुम्बईमा गएर हामी पढ्यौँ होइन। त्यहाँ भनेको कुरा के हुन्छ भन्दाखेरि पढाइ भन्नेलाई एकदमै डिभोटेड, पढाइलाई चाहिँ असाध्यै महत्त्वको साथमा, शिक्षालाई महत्त्वको साथमा लिइन्छ सर। निकै अगाडि चाहिँ एकदमै महत्त्वको साथमा, जुन चाहिँ नेपालमा मैले देखेन। हेर्नुहोस्,
अब विद्यालयतिर फर्कौँ है त। सुरुदेखि नै अधिकांश महिला प्रधानाध्यापक अथवा महिलाको शिक्षा, महिला शिक्षकको सङ्ख्या उल्लेख्य भएर आइरहेको, के यो महिला प्रधानाध्यापक हुँदाखेरि नानीहरूमा के के खालको पोजिटिभ खालको मनोविज्ञान बन्छ?
महिला प्रभाव भन्दाखेरि त निकै चाहिँ पोजिटिभ सकारात्मक कुराहरू, अब हरेक कुराहरू मसँग सेयर गर्न पाएँ, म महिलाहरूसँग सेयर गर्न पाएँ। महिलाले एउटा बालबालिकाले चाहिँ, बालिकाहरूले चाहिँ अब हेड सर भन्दा पनि पुरुष हेडमास्टर रहँदा र महिला फरक पर्छ। उहाँहरूले आफ्ना समस्याहरू जो छन् होइन, बालबालिकामा हुने दुर्व्यवहारहरू, कक्षा कोठामा कतिपय कुराहरू, त्यो घटना पनि त हामीले सुन्छौँ नि, देख्नु भएको छ होला होइन, सरहरूबाट यस्तो हुन्छ भन्ने कुराहरू, त्यो कुरा उहाँहरू प्रश्न आएर चाहिँ भन्न सजिलो भयो नि महिलाहरूसँग त, महिला हेडमास्टरसँग त पुरुषको तुलनामा त त्यो एउटा सजिलो भयो। उहाँहरूसँग प्रेरणा पाउनुभयो हरेक कुराहरू, उहाँहरूले के कक्षा कोठामा के भइरहेछ, के व्यवहार भइरहेको छ, त्यो कुराहरू त एकदमै क्लियरली होइन, लैङ्गिकता कुराहरू हुन्छ, ती कुराहरू बोल्न सजिलो भयो नि त सेयर गर्न।
यहाँकै अनुभवको कुरा गर्दाखेरि शिक्षा कार्यालयहरूले कसरी हेर्थे महिला प्रधानाध्यापकलाई?
हजुर।
शिक्षा कार्यालयहरू कसरी, पहिला त जिल्ला शिक्षा कार्यालय थियो गरी
ए होइन, शिक्षा कार्यालयले त सहयोग गरेकै हो, यो कुरा मैले मान्छु। उहाँहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि महिला प्रभाव हुनुपर्छ, भोलि आएर हामीले पनि यो डाटाहरू होइन फुलफिल गर्दा कति जिल्लामा चाहिँ कति हेडमास्टर छन् त्यो डाटा हामीले पठाउँ भन्दाखेरि हामीले पनि एक दुईवटा चाहिँ पठाउन पाउनु पऱ्यो भन्ने कुराहरू गर्नुहुन्थ्यो है। त्यो कुरामा मैले चाहिँ उहाँहरूले मान्छु कुरा। शिक्षा कार्यालय राम्रो गरेको त्यति बेला।
यहाँले प्रधानाध्यापक पद त्यो के अरे अर्को अवधि नथपिएको हो कि यहाँले चाहिँ राजीनामा गर्नुभयो?
अवधि नथपिने होइन, अवधि चाहिँ केही साथीहरूले चाहिँ भन्नुभएको थियो अब अगाडि बढ्नुहोस् भन्नुभएको थियो, तर चाहिँ मेरा विद्यालयको हकमा है, किनभने अब माविको चाहिँ दरबन्दी नभएको अवस्थामा विद्यालयले मावि दरबन्दी माग्नु पर्यो भन्ने अवस्थामा चाहिँ दुईजना चाहिँ सिनियर टिचर आइसक्नु भएको थियो होइन। त्यो आइसकेपछि अब नियमले चाहिँ माविको भइरहँदा र उहाँहरू इच्छा
इच्छा जाहेर गर्दा उहाँले
जाहेर गर्दाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ मैले चाहिँ राजीनामा गरेँ है, विद्यालयको हकको लागि, विद्यालयको हितको लागि भन्नु पऱ्यो।
कति वर्ष गर्नुभयो?
मैले 5 वर्ष 71देखि 2071देखि 2075सम्म।
त्यो बेला केही कुराहरू सम्झनुहोस् न, पछाडि फर्काउनु, सबभन्दा खुसी लागेको दिन सम्झनु।
हजुर सर, सबभन्दा खुसी लागेको त धेरै कुराहरू छन्, तर एउटा कुरा सब समाजले अविश्वास, महिला रहँदा पनि अविश्वास गर्छ भन्ने कुरा पनि गरिरहनु भएको छ सरले, होइन, गरे पनि होलान् भित्रभित्र, होइन, व्यक्त नगरे पनि। तर मेरो चाहिँ पहिलो ब्याच एसएलसी 100% होइन मैले रिजल्ट गराएको थिएँ है, त्यो प्रस्तावित भइरहँदा पनि प्राविका साथीहरू 29 जना,
कति थियो सङ्ख्या? यो पाटो त अहिलेसम्म त मैले त यो पाटो तपाईँसँग त यो
त्यो एकदमै मलाई गर्व लाग्छ त्यति बेलाको, होइन।
यो कुन सालको, 72 73को?
त्यो 72 सालको पहिलो।
तपाईँसँग स्टाफहरूमा साइन्सको शिक्षक बिएससी बिएडको पक्कै हुनुहुन्थेन,
हजुर हुनुहुन्थेन। आइएससी गरेको साथीले, निजीको साथीले एकजना भाइ हुनुहुन्थ्यो, होइन, अहिले चाहिँ उहाँ युके हुनुहुन्छ, उहाँले पुरा ध्यान दिनुभएको
त्यो कसरी सम्भव भयो बताउनु त? त्यो कसरी सम्भव? 100% ठुलो कुरा हो नि।
एकदमै। त्यो अब त्यति बेला हाम्रा बालबालिकाको पारिवारिक पृष्ठभूमि निकै कमजोर, आर्थिक रूपमा कमजोर, ट्युसन पढाउन नसक्ने त्यस्तो अवस्थामा पनि, होइन, हामीले एउटा चुनौती थियो हाम्रो सामुन्ने, होइन, किनभने यो अवसर पनि हो, चुनौती पनि हो, यसलाई हामीले पार गर्न सकेनौँ भने भोलि आएर चाहिँ अब हामीलाई चाहिँ यो माविको रूपमा स्थापित हुन गाह्रो हुन्छ, होइन, भन्ने अवस्थामा चाहिँ साथीहरूले एकदमै यो कुरामा हामी मनन गरेर समिति पनि यसमा लाग्यो र निःशुल्क साथीहरूले पनि अब क्लासहरू, अतिरिक्त क्लासहरू लिएर उहाँ त्यति बेला योगदान पुऱ्याएर यो चाहिँ हामीले गर्न सक्यौँ।
त्यही त। तपाईँलाई प्रोत्साहन कस कसले गर्यो? अब शिक्षाका निकायहरू होइन, अब स्कुलका तालुकवालाहरू, जिल्ला शिक्षा कार्यालय त्यतिखेर होइन, जिल्ला शिक्षा नै थियो, अक्षेसी नै थियो होइन, शिक्षा मन्त्रालय थियो, एउटा माध्यमिक दरबन्दी जेरो भएको, न्यून माध्यमिक पनि अनुमतिसहित होइन दुईजना पाएको त्यस्तो विद्यालयले सदरमुकामको विद्यालय, त्यसमा पनि अब कमजोर आर्थिक अवस्थाका अभिभावकहरूले केटीकेटी पठाउने विद्यालय 100% नतिजा त ठुलो कुरा हो नि।
हजुर हजुर, जम्मा दुईटा हजुर, ठुलो कुरा हो सर। हजुर,
यहाँले कति चाहिँ
त्यति बेला अझ ग्रेडिङ सिस्टम थिएन भन्नु न, आइपुगेको थिएन, त्यो अवस्थामा पनि राम्रो गर्न सकेन।
त्यो बेलाका व्यक्ति भन्न परेन, कसले के के भन्नुभयो होला, यस्तो यस्तो मान्छेले के के भन्नुभयो होला त्यो बेला?
कस्तो अप्ठ्यारो हुन्थ्यो भन्दाखेरि एकपटक मैले है चाहिँ अब नाम म लिन चाहँदैन, साइन्स टिचर पाइरहँदा स्कुललाई एकदम खाँचो परेको, साइन्स टिचर पाउँदा शिक्षा कार्यालय अगाडि सार्यो, तपाईँको विद्यालयले चाहिँ साइन्स टिचरको आवश्यकता छ, हामी देखिरहेछौँ, अब एकजना टिचरलाई उ गर्नुहोस् भन्दै रहँदा यहाँ चाहिँ अलि पोलिटिकल इन्टरफेयर भयो क्या, ल्याएर दिएर है, किन होला अब आफै बुझ्नुहोस्, होइन, अब मैले यहाँ भनिरहनु परेन।
तर
त्यस्तै किसिमको चाहिँ एउटा बाधा अवरोधहरू आउँदो रहेछन्, होइन, त्यो पनि मैले झेलेँ। स्कुलको हितमा गर्न खोजिरहँदा पनि मैले त्यति बेला गर्न पाएन, सकेन।
सबभन्दा गाह्रो भएको क्षण बताउनु नि त्यो 5 वर्षमा सङ्कट परेको, धर्म सङ्कट हुन्छ नि कहिलेकाहीँ।
म 5 वर्षको पिरियडमा त निकै उतार चढाव आएँ, होइन। किन आएँ भन्दाखेरि म अहिले भर्खर भन्नु तपाईँले भनिरहनु भएको छ, होइन, महिला भएको ठाउँमा चाहिँ पुरुषले चाहिँ गिद्ध दृष्टि राखिरहनु रहेछ पदमा के, होइन, म हुन पाएँ भन्ने कुराहरू लगभग 10-12वटा नामै अब त्यहाँ लिस्टै सूचीमा छन्, होइन, मनमा छ यो, होइन।
हजुर हजुर,
म रहँदा मैले चाहिँ काम एकदम मेन्टली चाहिँ स्ट्रेसका साथमा गर्नु पऱ्यो क्या त्यहाँ, किनभने स्टेबल माइन्डका साथमा गर्न पाएन क्या काम त्यहाँ भन्नुपर्दा। एक त चाहिँ त्यहाँ दरबन्दी नहुनु, शिक्षक विषयको शिक्षक नहुनु, दरबन्दी अनुसारको त्यो समस्या छँदैछ। आर्थिक कुराहरू छँदै थिए, किनभने विद्यार्थीहरू पारिवारिक पृष्ठभूमि निकै कमजोर, फिस उठाउन निकै गाह्रो त्यो अवस्था, आफूले चाहिँ प्रमाणित गर्नु थियो, समाजमा पनि आफूले चाहिँ केही गरेर देखाउँछु भन्ने कुरा पनि थियो। सबै कुरा भइरहँदा म चाहिँ लगभग 5 वर्ष मेरो चाहिँ
तपाईँ अशक्त भएर होइन घरमै सीमित हुने दिन पनि सबैको आउँछ, तर त्यो बेलामा यो सम्झँदाखेरि त निकै आफैले आफैलाई धन्यवाद दिने खालको कुराहरू आउला।
हजुर एकदम मलाई के लाग्छ भन्दा त्यो 5 वर्ष पिरियड मेरो लागि अहिले चाहिँ मलाई आफूले बलियो बनाउने चाहिँ एउटा पाटो रह्यो जस्तो लाग्छ। त्यसले काम गरिरहेको छ, म निकै आफूले चाहिँ बलियो महसुस गर्छु। धेरै कुराहरू सिकेँ, धेरै कुराहरू सिकेँ
तपाईँभित्रको अर्को मान्छे, तपाईँभित्रको अर्को मान्छे जाग्यो,
जागे।
त्यो मानेमा सबैलाई धन्यवाद दिनुहुन्छ।
कुनै बेलामा एक्लै बसेर रोएको पनि छु विद्यालयको अवस्था देखेर कि सहयोग गर्ने मान्छे नपाउँदाखेरि।
मैले त्यही भनेको त सबभन्दा होइन अप्ठ्यारो भएको सङ्कट परेको क्षण भनेर। एकातिर भवन बन्दैछ, पहिला भवन पार्न पर्यो, भवन बन्दैछ, त्यसको फर्छौट गर्नु पर्यो, यता अब ठुलो स्कुलको आडमा हुनुहुन्छ, त्यहाँ अब पठन पाठनमा कमजोर हुनु पाइएन।
हजुर 8 वर्ष हजुर। कम्पाउन्ड थिएन है, विद्यालय कम्पाउन्ड थिएन, विद्यार्थी त्यहाँबाट निस्किने बेला बेलामा होइन, त्यो समस्या कति थियो, ओपन कम्पाउन्डको साथमा होइन, नियन्त्रण गर्न विद्यार्थीले सबै कति गाह्रो कुरा हो।
तपाईँलाई यस्तो भयो कि भएन? एउटै घर परिवारका केटाकेटी कोही चाहिँ अलि अलि टाठो जस्तो चाहिँ त्यो गेट कटेर आउने र अलिक कमजोर जस्तो त्यहाँभित्र छिर्ने जस्तो भयो कि भएन?
हजुर एकदम किन नहुनु, भयो।
त्यस्तो भयो। एउटै बाबुआमाको छोराछोरी
एउटै बाबाको छोराछोरी, कमजोरलाई चाहिँ बालमन्दिर होइन, अलिकति चाहिँ टाढो छ भने टाढो सबै छिमेकी विद्यालयमा त्यस्तो चाहिँ गर्नुहुन्थ्यो।
टाठोलाई चाहिँ छिमेकी विद्यालय।
मैले एउटा अनुभव भनौँ बताउँ, एकजना अभिभावकले चाहिँ है सुन्नुहोस् है, एकजना अभिभावक चाहिँ एउटै परिवारको हुनुहुन्छ, छोराछोरी छोराहरूको छोराछोरीको फिस तिर्न आउनुभयो, एउटाले यहाँ पढाउनु भएको छ, एउटा छिमेकी विद्यालय पढाउनु भएको छ, फिस तिर्न आउनुभयो।
बताउनु नि, तपाईँसँग अनुभव खोल्नु न।
फिस तिरिरहँदा चाहिँ फिस भन्दाखेरि एक्जामको फिस होला होइन के थियो, म त्यही थिएँ आडमा, लेखापालसँग कुरा गर्नुभएको थियो, ओहो पैसा त पुग्दो रहेछ, म त पहिला उतातिर छिमेकीमा तिरेर आउँछु है भनेर उठ्नुभयो, या त पछि तिर्नुहुन्छ होला नि भनेर उठ्नुभयो क्या। त्यहाँसम्मको हामी कति प्राथमिकता छौँ भन्ने कुरा यहाँ बुझ्नु होला। त्यो अवस्था त्यसरी चाहिँ हामीले यो कुरालाई चिर्दै आएर अहिले चाहिँ हामी बालमन्दिर बन्दैछ, राम्रो छ भन्ने कुराहरू पनि यो सन्देश गइरहेछ।
यसै कुराकानी गर्न धेरै मन थियो, कुरा मजाले खोल्दै आउनु भएको थियो, पछि पछि समयले चाहिँ नेटो काटिसकेछ।
हजुर,
तर के भन्न चाहनुहुन्छ यो बडा दसैँको पूर्व सन्ध्यामा हामीले अतिथि बनाएका छौँ, हाम्रो आम दर्शकलाई के भन्न चाहनुहुन्छ
म त के भन्न चाहन्छु भन्दाखेरि म महिलाको नाताले यो दसैँ विजयादशमी भन्नाले चाहिँ एउटा महिलाको शक्तिको पहिचान गर्ने यो पहिचान गर्ने यो चाड पनि हो होइन। दुर्गा मात्रै दुर्गा देवीको रूपमा नमन्नु होला, पऱ्यो भने ऊ कालिका र चण्डीको रूपमा लिन सक्छ, उसमा यति शक्ति छ। भगवान् रामले पनि दुर्गाको पूजा गरेर मात्रै चाहिँ रावणसँग चाहिँ युद्ध गर्न जानुभएको थियो, त्यहाँसम्म भगवान्ले पनि पूजा गरेको चाहिँ नारी हो नि त। त्यसरी बुझ्नु होला र हामीप्रति देख्ने जुन तपाईँको हेराइ दृष्टिकोणहरूमा परिवर्तन गरेर सकारात्मक दृष्टिकोणले हेरेर हामी महिलाहरू अगाडि बढाइदिनु भन्ने म अनुरोध गर्न चाहन्छु।
र हामी आफू पनि अगाडि बढ्नुपर्छ भन्ने पनि भन्न कुरा गर्न चाहन्छु।
अगाडि बढ्नु एकदमै। हजुर
ल, यहाँले चाहिँ आज दसैँ बिदा पनि स्कुल आइजाइ गर्दै गर्दा पनि फेरि आज यहाँ समय दिनुभयो, समय र समाजलाई धन्यवाद।
हजुर हजुर, धन्यवाद सर, यो प्लेटफर्ममा ल्याइदिनु भयो त्यसको लागि एकदमै बढी बढी धन्यवाद छ। ल मलाई चाहिँ दर्शकहरूलाई पनि एकदमै धन्यवाद छ।
यहाँ जस्तो सशक्त महिलालाई यो फेरि अन्तिम संवाद हो भनेर नभन्नु होला, फेरि फेरि चाहिँ समय मिल्दाका हामी चाहिँ मिल्दाका बखत हामीले निम्ताउँछौँ।
हजुर एकदमै एकदमै।
आदरणीय दर्शक महानुभावहरू, कुराकानी मिठो भएको थियो, हाम्रो अतिथिले कुराहरू खोल्दै हुनुहुन्थ्यो, तर हाम्रो समयले गर्दाखेरि चाहिँ त्यो सम्भव भएन। अर्को कुनै अवसर प्राप्त भएमा त्यो कुरा हामी चाहिँ यहाँहरूलाई पस्कनेछौँ। मनन गरौँ, यो दरबन्दी नै नभएको विद्यालयमा पहिलोपटक एसएलसीमा, त्यसमा नि कति शिक्षकलाई त एसएलसी कस्तो पढाएर एसएलसी पास हुने हो भन्ने थाहा पनि नभएको अवस्था थियो होला। त्यतिखेर पनि एउटा पहिलो ब्याचमै 29मा 29 जनाले चाहिँ सफलता पाउनु त्यो चानैचुने कुरा थिएन। ल आदरणीय दर्शक महानुभावहरू, अर्को कार्यक्रम यहाँहरूसँग भेटघाट गर्नेछौँ। आजको समय यहीँ सकिएको छ, बिदा दिनुहोस्,